ल त्यहीबाट, त्यहीबाट। आमामामा, कस्तो खतरा। टाक छैन नाप्पा, लुगाको टाक लाउनु नि। यस्तो पो लाउनु पर्छ त, खुल्ला न खुल्ला छ यार नाप्पा त, लाज हुन्छ है नाप्पा। मम्मी, साइकल कुदाउनु डोराउनु न, म बोक्छु घाँस। मम्मी, यो साइकल कुदाउनु भएको छ छैन तपाईँले?
कुदाउन सकिँदैन अब त बुढी।
सक्नुहुन्छ, यो गियरवाला त कमुलो हुन्छ नि त पाइडल यसको। ओइ नामसाङ, नामसाङ, हेलो। सेवा सबैजनालाई। अनि आज म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। आज चाहिँ हाम्रोमा चाहिँ बिहानदेखि पानी परेको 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 गरिरहेको थियो। अनि अहिले मात्रै भर्खर रोकियो। अनि म चाहिँ ओभर अल्छी लागिरहेछ, के गर्नु के गर्नु। म चाहिँ गाउँ डुल्नु जानु आँटेको, अनि गाउँ डुल्नु गएको भिडियो बनाउने छु आजको चाहिँ। अनि मेरो अनुहारमा चाहिँ एकदम धेरै डन्डीफोर आएको छ क्या, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। कति धेरै डन्डीफोर आएको, खोइ केही गर्दा पनि जाँदैन मेरो अनुहारको डन्डीफोर चाहिँ। अनि त्यही भएर म चाहिँ यत्तिकै छोडिदिन्छु। अब के गर्ने यो डन्डीफोरलाई, होइन, जाँदै जाँदैन। उमेरै हो डन्डीफोर आउने, त्यही भएर यो डन्डीफोर मेरो चाहिँ जाँदै जाँदैन। कस्तो धेरै झन् यहाँ ठुलो कत्रो पिम्पल्स आयो क्या यहाँनिर, झन् पिलो जस्तो छ यो। अनि आजको मेरो आउटफिट चाहिँ यस्तो छ क्या, यहाँनिरै क्रक्स लगाइरहेको छु मैले चाहिँ, यहाँनिर क्रक्स। यो चाहिँ बहिनीको हो, कम्फर्टेबल हुँदो रहेछ। मैले चाहिँ यो लगाएको थिइनँ, आज लाउँदैछु, ओभर कम्फर्टेबल हुँदो रहेछ है। अनि मैले चाहिँ क्रक्स लगाएको छु बहिनीको, अनि टी सर्ट अनि यो प्यान्ट लगाएको छु। अनि म चाहिँ अब गएको गाउँ डुल्नुको लागि। पानी परेको मौसम चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ हाम्रोमा चाहिँ। फोहोर लाग्छ होला हौ यो लामो लुगा त, यस्तो हिलो छ। साइकल चाहिँ ल्याउनु पर्थ्यो होला, ला हिलोमा प्यात्त गयो। खुट्टै। सुन्ताकोमा, यहाँ सुन्ताकोमा हुनुहुन्छ कि हुनुहुन्न, म चाहिँ यहाँ बोलाउँछु। सुन्ताकोमा कहाँ हुनुहुन्छ हौ? को को हुनुहुन्छ? को को हुनुहुन्छ? एक्लै हुनुहुन्छ? ए, एक्लै हुनुहुँदो रहेछ सुन्ताकोमा यहाँनिर। एक्लै हुनुहुँदो रहेछ। अल्छी लागेर डुल्नु आएको हौ गाउँ। कहाँ जाऊँ कहाँ जाऊँ भयो, नेजालीतिर जाऊँ कि क्या हो, हिँड्दै हिँड्दै। भलिबल खेल्छ अरे केटीहरू पनि। गएको म चाहिँ अब भलिबल खेल्नु। मलाई आउँदैन खेल्नु चाहिँ, त्यही पनि जानु पर्यो। गएको भलिबल खेल्नु म पनि। हेल्दी भइन्छ, फिट भइन्छ, त्यही भएर। आजको मौसम चाहिँ पानी परेर सबै। चेरीको बोट हो यो। यस्तो मजाले शीतल दिन्छ नि यो रुखले चाहिँ, यो रुखले यस्तो मजाले शीतल दिन्छ नि। मलाई चाहिँ यो क्रक्स लगाएर हिँड्नु कस्तो अप्ठ्यारो अप्ठ्यारो भइरहेछ है, हल्का धुलै धुलो पनि भयो। आजको मौसम त कति राम्रो हौ। म चाहिँ एकदम भाते भएको छु क्या, यस्तो धेरै भाते भएको छु अहिले, यस्तो धेरै भाते भएको छु। अब चाहिँ अलिकति हेल्दी हुनुपर्ने छ, अलिकति एक्सर्साइज गर्नुपर्ने छ, अनि वेट पनि घटाउनु छ थोरै। यो फुल कस्तो मजाको फुल भुइँमा झरेछ हौ। ए, यहाँनिर पानी पनि परेर खोला नि, आज चाहिँ बाढी आइरहेको होला। चिप्लिन्छ जस्तो हुन्छ त हौ कुद्दा त यो त। आउँदाखेरि चाहिँ जहिले म बेलुका जानु पर्यो, यसो इभिनिङ वक जानु पर्यो। लास्टै मोटाएँ क्या, भद्दावाला फिल भइरह आजकल मलाई। कस्तो चिप्लो, डरै लाग्दो हेर्दै यो त। यताको बाटो हिँड्नु पर्यो खस्रोवाला। यो नभएको भए चाहिँ यस्तो राम्रो देखिन्थ्यो नि यो। आमामा, कति राम्रो देखेको हौ। वाउ वाउ, यहाँ पर भलिबल भइरहेको छ। यहाँनिर चाहिँ केटाहरूको भइरहेको छ, अनि यहाँ चाहिँ केटीहरू। पुरा भलिबल खेलिरहेको रहेछ केटाकेटीहरू। खुट्टै दुखिसक्यो त हौ यो क्रक्सले त मेरो त। पुरा खुट्टा पो दुखिरहेको बुढो औँला त।
दाहिनेपट्टिको बुढो हामीलाई त दुखेर मऱ्यो त। आजको मौसम कति राम्रो, आम्मामा, जति हेरे पनि हेरौँ हेरौँ लाग्ने छ त आजको मौसम त। Jenny Jenny yes papa, Jenny Jenny yes papa. कता गयो कि किधर गएको तिमी चाहिँ? कता? ए पर। अँ, यो चाहिँ पारिजातको फुल रहेछ। अरे, यो त यहाँ पो अड्केछ त हौ। यो यहाँ अड्केछ नि। पारिजात भन्छ क्या यसलाई चाहिँ। कस्तो मिठो स्मेल हुन्छ यसको। ओइ, ओइ, अनि यत्रो माथि न माथि छ, कसरी हान्नु माथि न माथिको? अब चाहिँ म नि खेल्छु।
भलिबल खेल्न आएको कि नआउनु खेल्न?
ओइ, यो त गोल हो कि भलिबल हो? ओइ, मलाई त खेल्न आउँदैन। ओइ, किन आएको यो खुसी शिखा तलबाट? ओइ। ओइ, यिनीहरू त सबैजना खतरा खतरा छ त हौ, मलाई मात्रै खेल्न आउँदैन त हौ।
अनि एउटा हातमा मोबाइल अनि
दुइटै हातले पनि खेल्न आउँदैन, अहिलेसम्म खेलेको छैन। ओइ, गोल कहाँ छ कालढेडे? गोल चाहिँ
टाउकोले हान्नु नि भन्छ, हातले नहान्नु भन्छ।
खासमा त टाउकोले त हान्नु।
भलिबल टाउकोले? ल, त्यहीबाट, त्यहीबाट। आमामामा, कस्तो खतरा।
होइन, बरु च्याप्पै पकड न।
मैले यस्तो, ओइ, ओइ, ओइ।
बल आज के भएको छ?
यस्तै भयो हात त। ए, कालेडे त हिरो भएछ हौ अहिले त, कपालमा दुई खालको कलर लगाएर। कालेडे, एकपट्टिको खालको कलर चाहिँ मलाई पनि त्यही। ए, आया। भैँसी राइड हान्नु पर्यो, भैँसी राइड।
अस्ति नै यसले हातले नै हानेको रहेछ नि।
यिनीहरूले त। अब चाहिँ म खतरा खेल्छु है, अब चाहिँ म खतरा खेल्नु पर्यो। ओइ, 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 ओइ। यो सानो भएको।
हेरौँ न फेरि।
ए भगवान। ओइ, ओइ, यो चाहिँ के गर्नु यत्रो पछाडि चाहिँ? ओइ। ओइ। लिखा। ए, कस्तो खालको? भुइँमा त कसरी टिप्नु भुइँको गोल त? ए! अब चाहिँ म खतरा खेल्नु पर्यो, भएन यस्तो। अब चाहिँ म खतरा खेल्छु। आमामा, के हो यो? यहाँ म जस्तो खतरा कोही छैन रहेछ यार, म खेल्न सकिनँ, गएको। त्यही त। गएको हौ, अल्छी पो लाग्यो, साइकल पो कुदाउँछु। भैँसी राइड हान्नुपर्ने, यो भैँसी कसको हो? चिचा, भैँसी राइड हान्नुपर्छ होला हौ चढेर। जान्छु हौ, अल्छी लाग्यो साइकल कुदाउँदै कुदाउँदै। मम्स पनि जानु हुँदो रहेछ घरतिर। एक राउन्ड। ओइ, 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 के लेखेको छ? ए, भैँसी नै भैँसी छ। यति बेला हिँड्नु चाहिँ आनन्द हुन्छ है, बेलुका बेलुकातिर क्या। वाउ। साइक्लिङ नाप्पा पो हुँदो रहेछ त हौ यहाँ त। नाप्पासँग गफ गर्न आउनु पर्यो। हेलो नाप्पा।
भैँसी। ओहो, खोइ नापा तपाईँको भैँसी? नापा भैँसी खै भैँसी? कतिवटा पो छ नापाको भैँसी त? खोइ टाक छैन नापा, लुगाको टाक लाउनु नि। यस्तो पो लाउनु पर्छ त, खुल्ला न खुल्ला छ नापा त, लाज हुन्छ है नापा। भैँसी बार्नु आँट्नु भएको? ए, यो टाक लाउनु पर्छ नापा। ओ भरे नापाको लागि यहाँनिर नाममा खोज्दैछु म। अँ, नापाको फोटो खिचिदिन्छु, पोज दिनु त नापा। ओहो आन्टी यहाँ हेर्नु है, यो नापाले पोज दिँदै हुनुहुन्छ। ओहो ल हिरो नापा, हिरो भयो भयो। कति बेला घैँसी लानुहुन्छ नापा घर? नापाले सुन्नु भएन। मौसम कस्तो राम्रो छ यता माथितिर पुरा क्या बादल हल्का आइरह है। बादल कुन बाटो निस्किम हौ म?
अब लुगा ओरेर राम्रो राम्रो।
ओके नापा, ओके नापा। नापाले चाहिँ राम्रो लुगा लगाएर खिच्ने भन्दै हुनुहुन्छ। जानु पर्यो घरतिर। ओके नापा, हस् नापा, गएँ ल, गएँ। ओइ ओइ मा लड्दै लडे। यस्तो यो नि एकदम ठिक हो है साइकल कुदाउनु पनि हेल्थको लागि। अब घर गएर खाना बनाउनु पर्यो म चाहिँ। आमा हेर न यिनीहरूको। अहिले उनीहरू काले अरे मैले चाहिँ कसरी दिनु? एक हान्छु है। ओइ मा लड्यो भने नि पाडामा भैँसी राइड हुन्छ र फेरि टेन्सन। ओइ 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 साइक्लिङ। ओ ओ ओ ओ ओ आमामामा। धान पनि हेर्नुपर्छ, मैले धान चाहिँ हेरिनँ क्या फेरि। मैंने धान नहीं हेरा। मम चाहिँ घाँस काट्न आउनुभएको रहेछ। मम्सलाई भेटेको अवस्था। ओहो हो हो हो, यो चाहिँ कस्तो होचो भयो। मम्मी साइकल कुदाउनु डोराउनु न, म बोक्छु घाँस। किन घाँस? ए मम्मी यो साइकल कुदाउनु भएको छ छैन तपाईँले? किन नकुदाउनु भएको नि?
कुदाउनु बुढी भएकोहरू।
बुढीले पनि कुदाउँदा हुन्छ त।
कुदाउन सकिँदैन अब त बुढी हो यो।
सक्नुहुन्छ यो गियरवाला त कमुलो हुन्छ नि त पाइडल यसको। साइकल कुदाउनु जानु मन लागिरहेको छ माथिसम्म, तर फेरि जाम कि नजाम मम्मी? के गर्नु, नजानु पऱ्यो अब। नजाने किन नजाने भने फोन राख्ने ठाउँ छैन कि, गोजीबाट फोन झरेर फुट्यो भने त नि कुदाउँदा के गर्नु। यो बाटो चाहिँ कहिले बन्ने? दिदीहरू कति बेला आउनुभएको रहेछ?
अन्त घरमा थिएन।
थाहै छैन त मलाई त, दिदी आएको पनि थाहा छैन।
बिजुलीवाला होइन।
अह थाहा छैन बा, म निदाएको थिएँ कि आयो कि। कस्तो दिउँसो म निदाइ पठाएँ क्या। मम्मी अब खाना बनाइदिन्छु ल। के सब्जी पकाउनु?
अहिले सब्जी चाहिँ के पकाम के पकाम हुन्छ। कस्तो मिठो हावा आएको वाउ यहाँनिर। वाउ, कति मिठो हावा आएको यहाँ।
पर पर कहाँ हुँदैछ।
फले चाहिँ बस्नुभएको थियो। पसिना आयो, पसिना आउनु बित्तिकै फोहोर भइन्छ हौ। एकपल्ट अम्बक पनि हेर्नु जानु पर्यो। पुरा केटाकेटीहरू आएछ स्कुलदेखि टेम्पूमा। ओइ नामसाङ, जिस्काउनु पर्यो अब। केटाकेटीहरूलाई जिस्काउनु चाहिँ मजा लाग्छ। यो नामसाङ हो कि को? ओइ नामसाङ, ओइ नामसाङ धतुरे चाहिँ नामसाङ अरे। हजुर भन्नु न। ओइ नामसाङ, नामसाङ, हेलो, कहाँदेखि स्कुलदेखि आउनुभएको नानी? बाई बाई। किन? होस् होस्, रोमिसा सोच्यो होला नानीले झुकिरह। हजुर, यो बाटो लानु साइकल भेनाले त्यत्रो सिमिङ आन्टीको लागि होला नि। सिमिङ आन्टी, भेनाले यत्रो तपाईँलाई हिँड्नुको लागि बनाइदिइराख्नु भएको छ। अँ बल्ल थाहा हुँदैछ अहिले। अँ भन्दिनँ भन्दिनँ त्यस्तो। यो कुकुर त सेन्मी किन स्कुलदेखि ढिलो आएको?
ढिलो छिटो भएन।
छिटो चाहिँ आएको हो। किन बस्न आएको आज तिमीहरूको? बस किन नआएको तिमीहरूको?
गाडी पल्टाउनु।
ए म चाहिँ भलिबल खेलेर पनि घरमा आइसकेँ। अनि अब चाहिँ म घरको कामहरू गर्छु, खाना बनाउनु पर्ने हुन्छ, अनि खाना बनाउँछु, अनि म पनि खान्छु, अनि हजुरहरू पनि खाना बनाएर मिठोसँग खानुहोला। अनि मेरो भिडियोलाई कमेन्ट गर्नुभएको छैन भने, लाइक गर्नुभएको छैन भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि आजको लागि चाहिँ यति नै भन्दै भोलि अर्को भिडियो लिएर आउनेछु भन्दै आजको लागि चाहिँ यति नै। Thanks for watching,